हेलो नमस्ते, welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। र आज चाहिँ म हाम्रो बारपाक गाउँको स्कुलमा छौँ, श्री हिमालय माध्यमिक विद्यालय।
Okay, get ready yourself. Let's do together, all together.
मेरो स्कुल पनि यहीँ भएको थियो। अहिले चाहिँ स्कुलमा के के कार्यक्रमहरू हुन्छ, आज चाहिँ हाम्रो एसेम्ब्ली भइरहेको छ अनि भाइ बहिनीहरूको यहाँ एसेम्ब्लीको भिडियोहरू म खिच्दैछु। सो के वाचिङ।
आजको भिडियोमा गोरखा समाज बेल्जियमको आर्थिक सहयोगमा यस श्री हिमालय माध्यमिक विद्यालयका गरिब तथा जेहेन्दार विद्यार्थीहरूको लागि रु २ लाख सहयोग गर्नुभएको छ, जुन चाहिँ आजको कार्यक्रममा चाहिँ हामीले विद्यार्थीहरूको छनौट गरेर चाहिँ छात्रवृत्ति प्रदान गर्ने कार्यक्रम रहेको छ।
Make your line straight.
नमस्ते, मेरो नाम सुशान्त विक हो, म 5 कक्षामा पढ्छु।
अनि अहिले चाहिँ के बजाउनेमा हो आफू?
Drum set.
Drum सेटमा? यो कति दिन लाग्यो सिक्दाखेरि?
Okay, everybody. Let's start our morning assembly.
एक दिन?
Cover up.
सधैँ बजाउने हो? ल ठिक छ है।
I said cover.
अब बारपाक गाउँको स्कुलको भिडियो हेरौँ है।
सिधो बनाइदिनु होला। All the teachers are requested to manage the line.
आज चाहिँ
Side, down, side, I said side, off. Clap with rhythm. 1, 2, 3, 4, 5. 1, 2, 3, 4, 5. 1, 2, 3, 4, 5. Right, sir.
आज भोलिको ड्रेस चाहिँ यस्तो रहेको छ है। हाम्रो पालामा यस्तो थिएन।
Okay, one, two. Okay, check your line, check your sideline, and make it straight.
अहिलेलाई चाहिँ बारपाक गाउँको श्री हिमालय माध्यमिक विद्यालय प्राङ्गणमा छौँ र अहिलेको समय चाहिँ विद्यार्थीहरूको चाहिँ एसेम्ब्लीको समय रहेको छ।
Understood? Okay, now, once again, cover up, off, side, down, cover up, side, off, clap.
so हामी चाहिँ अहिले एसेम्ब्लीमा अटेन्ड गरेर त्यसपछि चाहिँ हाम्रो कार्यक्रम सुरु हुन्छ। so हेर्दै गर्नुहोला।
1, 2, 3, 4, 5. 1, 2, 3, 4, 5. 1, 2, 3, 4, 5. Do properly. Attention. Okay, red house.
प्रकृतिका कोटि कोटि भूमि शान्ति अखण्ड यो संस्कृति छन् विशाल।
Now, the another segment in our assembly, the PT, the now another segment in our assembly. Okay, speech of the day from 10th class.
And teacher and all of my dear friend. Today I am happy to get chance in front all my speech on the topic the games you like most game necessary part of our life, volleyball, basketball.
निकली न ड्रेस कनिकली
Pradeep Gurung.
मैले कखन सेट न अम्बै रहन मैले
पाइरा
पाएन मैले सो थाहा नि हरिके दाउ खोटे सर्दैन जमामा। यस्तो चाहिँ हरायो अरे उसको।
Dear respected master teacher, all of my dear friends, today I have a chance to speak in front of you all. The topic of my speech about discipline. Discipline is most important in our life. Discipline make our life proper. Thank you.
Very short, but excellent performance here.
short cut
Thank you very much for your speech. Now, the another segment, the quiz of the day. The first question, okay? The first question goes to the basic level 1 to 5 classes.
को भाइ भनेर हेर्न पाएन मैले त। अयो को भाइ हो देख्नै पाएन भने फास्ट स्पिच दिएर हिँडिहाल्यो।
Okay, एक महिनामा 30 दिन हुन्छ भने एक वर्षमा कति दिन हुन्छ?
हँ?
Once again, please, फेरि भन्नु होला। Okay, very right answer.
ताली छोराले दिँदैन।
नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो?
क्षेत्रफलको आधारमा।
6 to 8 classes. Be alert. This question for you. क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? Very easy question for you.
Quiz पनि है।
आउँछ? Do you know the answer? Okay, then let's pass the question to the secondary level. Okay, right answer. वर्तमान सङ्घीय सरकारको अर्थमन्त्रीको को हुन्? Okay, right answer. Thank you very much, and all the students who give the right answer, please come in front. प्रयास गर्दै गर्नु होला। Okay, I would like to request the Prime sir for something to tell you.
प्रज्यू, सहायक प्रज्यू, शिक्षक शिक्षिका साथीहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईँहरूको अगाडि एउटा खुसीको खबर बताउन लागिरहेको छु। तर कसैलाई खुसी हुन सक्छ, कसैलाई नहुन सक्छ होला, तर सबैलाई खुसी हुनुपर्छ। एक दुईजनाले पाउँदैमा आफू खुसी नहुने, जसले पाउँछ त्यो मात्र खुसी हुने होइन। जस्तै एक्जाम्पल, तपाईँहरू यदि मुख मिठाई खानुभयो भने गुल्लो मुखमा मात्र हुन्छ, तर आनन्द के हुन्छ? ज्यानैभरिले आनन्द पाउँछ, होइन? त्यस्तै वर्ल्ड कपमा फुटबल खेल्ने खेलाडीहरूमा देशको जम्मा 11 जना मात्र खेलाडीले फुटबल खेल्छ, तर जित्यो भने के हुन्छ? देशैभरि चाहिँ खुसियाली मनाउँछ, देशमै खुसी हुन्छ। त्यस्तै आज म तपाईँहरूको अगाडि एउटा खुसीको खबर सुनाउन लागिरहेको छु र खुसीको खबर केही चिज दिन लागिरहेको छु। जम्मा दुईजना विद्यार्थीले मात्र पाउनेछ। ती दुईजना मात्र विद्यार्थी मात्र खुसी नभइकन हाम्रो सब विद्यालय परिवारका विद्यार्थी भाइ बहिनीहरू खुसी हुनेछ भन्ने मैले पूर्ण आशा पनि राखेको छु। भन्ने क्रममा यसै बेल्जियममा मेरो भाइ र उहाँको श्रीमती अथवा उहाँको परिवार बस्नुहुन्छ र बेल्जियममा गोरखा समाज बेल्जियमका पहिला मेरो भाइ कोष अध्यक्ष पनि हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। अहिले बेल्जियममा गोर्खा समाजका अध्यक्ष माम्बुका राम घले हुनुहुन्छ भने कोष अध्यक्ष चाहिँ मेरै बुहारी मोहन कुमारी घले हुनुहुन्छ। र मेरो भाइ बुहारी यही असारको 13 गते नेपाल आउने क्रममा अथवा आफ्नो गाउँमा आउने क्रममा चाहिँ असारको 14 गते बिहान है 5 बजीतिर बल्ल तल्ल आफ्नो घर काठमाडौँ आइपुग्नुभयो। आफ्नो विशेष कामले गर्दाखेरि केही दिन काठमाडौँमै भुल्नुभयो र असार 21 गते शुक्रबारको दिन बल्ल तल्ल यहाँ घर आइपुग्नुभयो। उहाँहरूको बिदा जम्मा 3 हप्ता मात्र थियो। उहाँको परिवार सबै 3 हप्ताको छुट्टी लिएर आउनुभएको थियो। छुट्टी आउने क्रममा बेल्जियम जुन गोर्खा समाज बेल्जियमका समूहले उहाँहरूलाई चाहिँ 2 लाख पठाइदिनु भएको रहेछ। त्यो 2 लाख के गर्ने भनेर बेलुका आइपुग्न साथ म र यसै विद्यालयका शिक्षक एमबहादुर घलेज्यूलाई बोलाएर हामी दुईजनासँग केही सल्लाह सुझावहरू माग्नुभयो र लिनुभयो। हामी दुईजनाले के सल्लाह दिए भने जुन पैसा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई एकैचोटि नबाँडिकन हामीले विद्यार्थीहरूलाई बरु छात्रवृत्ति दियौँ भन्ने सल्लाह दिए। छात्रवृत्ति दिने क्रममा जम्मा दुईजना विद्यार्थी मात्र मैले छाने। त्यसमा चाहिँ है पहिला पोहोर चाहिँ हामीले 1 देखि 5 कक्षासम्मका विद्यार्थी भाइ बहिनीहरूलाई छानेको थियो भने यसपालि चाहिँ भएन, अब ठुलो कक्षाका विद्यार्थी भाइ बहिनीहरूलाई पनि छान्नु पर्यो भनेर मैले कक्षा 9 मा अध्ययनरत दुईजना विद्यार्थीलाई छाने। जुन हो एउटा कक्षा 9 का विद्यार्थी उत्सव घले र अर्को प्रकाश गुरुङ, दुईजनालाई मैले छाने। दुईजना विद्यार्थी भाइ बहिनीहरू यहाँ अगाडि आइदिनको लागि पनि म अनुरोध गर्दछु। र जुन 2 लाख मध्ये प्रत्येक वर्ष 2 जना विद्यार्थीलाई चाहिँ 10-10 हजारको दरले दिने भनेर हामीहरू बिचमा चाहिँ छलफल भयो। र 2 लाख नै, 2 लाख मध्ये 1,80,000 चाहिँ यही बौद्ध सहकारी संस्थामा राखेको छु र 20,000 चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई दिनुहोस् भनेर मलाई 20,000 छोडेको छ। र बौद्ध सहकारी संस्थामा राख्दा ब्याज चाहिँ है 3 वर्षदेखि माथि राख्दा 10%ले पाउँछ भन्नुभयो। जसकारण 1,80,000 राखेको छु। 1,80,000को वर्षमा 18,000 ब्याज पाउँछ। 18,000मा चाहिँ 1% कर कटाउँदो रहेछ। 1% कर कट्दाखेरि 17,820 रुपियाँ पाउँछ। तर यी विद्यार्थी दुईजना विद्यार्थी भाइ बहिनीहरूलाई 10-10 हजारको दरले दिँदाखेरि वर्षैपछि चाहिँ 2180 रुपियाँ पुग्दैन। त्यो 2180 रुपियाँ चाहिँ मेरो भाइ बुहारी, मेरो भाइ राम घले, रामप्रसाद घले र मेरो बुहारी मनकुमारी घलेले चाहिँ पर्सनली व्यक्तिगत रूपमा उहाँ दुईजनाले नै पूर्ति गर्छु भन्नुभएको छ। र यी दुईजना विद्यार्थी भाइ बहिनीहरू यहाँ पढुन्जेल है वार्षिक 10,000को दरले पाउँछ र यहाँबाट छोडेर गएपछि फेरि यो दुईजना विद्यार्थीलाई नदिकन फेरि अर्को विद्यार्थीले चाहिँ मौका पाउनेछ। यो चाहिँ सुरुवात मात्र गर्नुभयो हो उहाँहरूले, अझै उहाँ गएर चाहिँ भन्छु भन्नुभएको छ, अझै फेरि सहयोग पाउँछ कि भन्ने मैले पनि धेरै आशा राखेको छु। यस्तै क्रममा पोहोर बेल्जियमबाट यहाँ आउनुभएका हाम्रो गाउँ घुम्न आउनुभएको रहेछ है। बेल्जियमबाट जुन कास्कीको भाइ, नाम चाहिँ बिर्सेँ मैले, बुद्ध भने जस्तो लाग्थ्यो, उहाँ पनि मलाई भेट्न आउनुभएको रहेछ। बेलुका स्कुलबाट छुट्टी भएर घर जाने क्रममा चाहिँ उहाँ चाहिँ मेरो घरमा कुरिरहनु भएको रहेछ है। उहाँले चाहिँ यही एम सरहरूको सहकारी संस्थामा पनि केही सहयोग गरेर जानुभएको छ। र अस्ति नै मेरो भाइ बुहारी आउनुभन्दा अगाडि पोहोर मैले थोरै मात्र सहयोग गरेँ, म आफैलाई लाज लाग्यो। अहिले चाहिँ 1100 युरो लानु भन्नुभएको थियो अरे 1-2 दिन अगाडि, तर आफ्नो काम विशेष कामले गर्दाखेरि यताउता गर्दाखेरि त्यो पैसा चाहिँ मेरो भाइले ल्याउन नसकेको रहेछ। 1100 युरोको झन्डै झन्डै 1,58,59,000 हुन्छ, त्यति पैसा दिन खोजेको रहेछ। त्यस कारणले म चाहिँ फेरि के भन्न चाहन्छु भने गोरखा समाज बेल्जियमका अथवा बेल्जियममा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अहिलेलाई यो दुईजना विद्यार्थी मात्र नभइकन पछि पछि पनि विद्यार्थी अलि धेरै तब उहाँ बस्ने दाजुभाइ दिदीबहिनीहरूले केही पैसा उठाई फेरि पठाइदिनु हुनेछ भन्ने मैले पूर्ण आशा राखेको छु। जुन पैसा पठाइदियो भने मैले वहीँ गोर्खा समाज बेल्जियमका कोष अध्यक्ष मनकुमारी घलेकै खातामा राखिदिनेछु र फेरि त्यो ब्याजले चाहिँ फेरि यी विद्यार्थी भाइ बहिनीहरूलाई नै अरू विद्यार्थी भाइ बहिनीहरूलाई दिनेछु भनेर म यो कुरा पनि गोर्खा समाज बेल्जियममा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछु। जस्तै यहाँ पोहोर यही गोर्खा निवासी, बारपाक निवासी प्रताप ब्रिटिस आर्मीका गोर्खा मेजर प्रताप घलेले 10 जना विद्यार्थी भाइ बहिनीहरूलाई प्रत्येक वर्ष 10,000को दरले दिन्छु भनी उहाँले पोहोर 10 जना विद्यार्थीहरूलाई 1 लाख रुपियाँ छात्रवृत्ति दिनुभएको थियो। त्यस्तै बेल्जियममा बस्ने दाजुभाइहरू त झन् समाज हुनुहुन्छ है, उहाँले अझै यो 10 जना विद्यार्थीभन्दा पनि उहाँले अलिक बढी दिनुहुनेछ बिस्तारै बिस्तारै भन्ने म पूर्ण आशा पनि राखेको छु। त्यसैले यी विद्यार्थी भाइ यो उत्सव घलेको चाहिँ उहाँको बुवा पहिले बितेको, सायद यो बाबु त्यो बेला स्कुलै भर्ना भएको थिएन, सानो थियो है। त्यस कारणले मैले त्यो बेला चाहिँ कहाँ छान्ने, यहाँ स्कुल सञ्चालन थिएन, यी दुईजना विद्यार्थीलाई सम्झेँ, एउटा उत्सव घले र एउटा चाहिँ प्रकाश गुरुङलाई चाहिँ मैले छाने। उहाँको घरको अवस्था देखेर चाहिँ मैले उहाँ दुईजनालाई छानेको। उहाँले आमाले चाहिँ दुई तिनवटा भेडा पाल्नु भएको छ, जुन भेडा बारेर मलहरी सङ्कलन गरी अरूको खेती चाहिँ अध्याय गरेर चाहिँ उहाँको परिवार पालिरहनु भएको छ। जस कारणले गर्दाखेरि मैले यी दुईजना विद्यार्थी भाइ बहिनीहरूलाई छाने। दुईजना विद्यार्थी भाइ बहिनीहरूले पनि अब यो छात्रवृत्ति पाइसकेपछि हर्ष र उल्लास साथ कोसिस गरेर चाहिँ हैन पढ्नेछ, मनोबल बढ्नेछ भनेर मैले यो छात्रवृत्ति दिन खोजेको हुँ। यी छात्रवृत्ति दिनु पर्यो, त्यस दिनको लागि अब उत्सवको आमा यहाँ आइदिनको लागि म अनुरोध गर्दछु र प्रकाश गुरुङका आमा पनि यता आइदिनको लागि म
क्ल्याप गरिदिनु होला सबैजनाले।
हाँ।
Take your hands, everybody. Take your hands, take your hands. लाइनमा जाने।